नमस्कार साथीहरू है, अघिको भिडियोबाट तपाईँहरू यहाँ आउनुभयो होइन। अब यो भिडियोमा तपाईँलाई समय नभएको मैले तपाईँलाई पालो पालो गरेर हरेको के समय नभएको तपाईँलाई समय हुन्न भनेर सुन्नुहोस्। अब कलियुग हो, यो कलियुग भन्ने तपाईँलाई थाहा छ कि सुन्नुभएछ होइन, तपाईँले सुन्नुभएछ तर तपाईँले खोजी नै गर्नुभएको छैन। अब कलियुग हो के हो, किन हो, के हुन्छ, कसो हुन्छ है। कलियुग भनेको सबैभन्दा पापै पाप हो। युगहरू कतिवटा हुन्छन्? चारवटा युग। सत्य युग भनेको सत्य सत्य बोल्ने, सत्य सत्य काम गर्ने, सत्य सत्य काम गरेपछि के हुन्छ? मान्छे स्वर्ग जाने सबै है। अनि बिस्तारै बिग्रिँदै जान्छ। त्रेता युग अनि द्वापर युग हुँदै कलि आउँछ। कलि भनेको खतम, कलि भनेको कालो, कालो भनेको अन्धकार, अन्धकार भनेको नराम्रो, नराम्रो भनेको पाप, पाप भनेको दुःख है, कालो भनेको दुःख है, सुख, सुख भनेको उज्यालो, उज्यालो भनेको ज्योति, ज्योति भनेको आनन्द, खुसी। त्यसरी बुझ्नुपर्छ के ज्ञानको भाषा भनेको त्यो हो, भगवानले प्रयोग गर्ने भाषा भनेको त्यो। कलियुग भनेको कालो, कालोको मतलब अन्धकार, अन्धकार भनेको अँधेरो, अँधेरोमा आनन्द आउँछ? आउन्न। अँधेरो भनेको दुःख पीडा है, मैले भनिहालेँ नि त्यही। अब उज्यालोको त्यही, चन्द्रमाको उज्यालो कसरी काम गर्छ, एनिवे त्यतातिर नजाम। अब म छोटोमा कहाँ जान्छु भने तपाईँलाई फुर्सद नभएको भएर तपाईँको नेताको भाषण हेर्नु तपाईँलाई फुर्सद छ, फ्रेन्डको लाइक कमेन्ट गर्ने फुर्सद छ, धर्म कता लाउँछ तपाईँलाई फुर्सद छैन। अहिलेको भिडियोमा त्यो भने। अब सुन्नुहोस् है, कलियुगमा कल्कि अवतार भन्ने आउनुहुन्छ। कल्कि अवतार के रमाइलो गर्न आउने हो, हाँस्न आउने हो, खुसी आउने हो? होइन नि, होइन। कल्कि अवतार भनेको पापीहरूलाई, अब यदा यदा हि धर्म तपाईँले सुन्नुभएछ कि सुन्नु भएन? भगवान कृष्णले भगवान विष्णु कृष्ण भनेर श्रीकृष्ण भनेर आउनुभयो अनि गीताको ज्ञान जानुभयो। अनि त्यहाँ के भन्नुभएछ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति। त्यसको अर्थ के हो? म पापीहरूको रक्षा गर्न, पापीहरूको अहिले नेपालमा गरेको पाप देख्नुहुन्न तपाईँले, भ्रष्टाचार देख्नुहुन्न, संसारभरि पापै पाप जस्तो लाउन्न तपाईँलाई, आनन्द हो यो, रमाइलो हो, खुसी हो, यही हो गर्ने जस्तो लाउँछ। तपाईँले कति झुटो बोल्नुहुन्छ, कति ठग्नुहुन्छ, कति लुटेका छन् नेताहरूले, यो पाप होइन। अब कहिले आउने कल्कि अवतार, किन आउने, कसरी आउने, नेपालमा राजा आउने, यी सबै म भिडियो एक एक गरेर हाल्छु। मैले अहिले भन्न खोजेको यो भिडियोमा छोटो तपाईँलाई के भन्न खोजेको भने यसमा तपाईँलाई लिङ्क हालिदिन्छु तलपट्टि, मैले मुखले गफ दिएको होइन है, भिडियोहरू हालिदिन्छु। कलियुग भनेको के हो, यसमा तपाईँलाई तिनवटा लिङ्क हालिदिन्छु मैले। तिनवटा लिङ्कमा तपाईँ नेपाली भएको भएर नेपालीमा हालिदिन्छु। अब तपाईँले बुद्धि भयो भने तपाईँले आँखा खोल्नुहोस्, तपाईँले हिन्दीमा युट्युबमा गएर हिन्दीमा तपाईँले नेपालीमा टाइप गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा कल्कि अवतार भनेर टाइप गर्नुहोस्, त्यहाँ हजारौँ भिडियो छन्। समस्या के रहेछ भने नेपालमा धर्मको बारेमा केही पनि रहन्छ के, मन्दिरै मन्दिर रचन, तर धर्म सम्बन्धी किताब शास्त्र है, वेद पुराण ती पढ्ने सुन्ने थाहा पाउने केही पनि रहन्छ के। के रहेछ भने यही फेसबुकले नचाएको नचाए, टिकटकले नचाएको नचाए, त्यसैमा हिँड्ने रहेछ कि मान्छे। अनि त्यही भएर तपाईँलाई हालिदिन्छु। पहिला तपाईँले के पढ्नु भने पहिला नेपालीमा पढ्नुहोस्। नेपालीमा के पढ्नु भने कलियुग, त्यो वेदव्यासले कलियुग भनेको के हो भनेर तपाईँले 5 मिनट लाएर त्यो पढ्नु। त्यसपछि के पढ्नु भने कलियुगमा के के हुन्छ भनेर भिडियो हालिदिन्छु, त्यसमा क्लिक गर्नु, 1 नम्बर 2 नम्बर 3 नम्बर सम्झिनुहोस् है। यो लिङ्कमा हालिदिएपछि यो लिङ्कबाट तपाईँ त्यो लिङ्कमा जानुहोस्। अनि त्यसपछि तपाईँलाई कलियुग भनेको कल्कि अवतारले पापीलाई काट्ने हो, तपाईँ पापी हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हालिदिन्छु, तपाईँले धर्म कसरी गर्नु त्यो पनि हालिदिन्छु है। धर्मको बारेमा भिडियो हालेको छ, तपाईँलाई लाउँछ शरम है, क्लिक गरेर 1 रुपियाँ खर्च हुन्न है फेसबुकमा, तपाईँलाई लाउँछ शरम। तपाईँलाई साथीको नेताको मनोरञ्जन गरेको त्यसरी धर्म लाइछ कि त्यो सेयर गर्दा लाउँछ कि तपाईँलाई यता धर्म आउँछ, अनि शरम लाएर धर्म लाउँछ। धर्मको मामलामा तपाईँलाई शरम लाएर हुन्छ, भगवानको भजन गर्नका लागि, भगवानप्रति आभारी हुनका लागि शरम लाएर तपाईँलाई कर्मको फल राम्रो मिल्छ। त्यो सोच्नु त राम्रोसँग। नेताले दिएछन्, तपाईँलाई दिँदै नदिएको नेताले दिएछ भनेर हिँड्नुभएछ, नेताको जय जयकार गरेर हिँड्नुभएछ, नेताले दिएको छैन, तपाईँले बुझ्नुभएछ मलाई धर्म लाइछ, मैले फल पाइछु भन्ने देख्नुभएछ। उताबाट भगवान्लाई कृतज्ञ भएर तपाईँ यतापट्टि नेताको आभारी हुनुभएछ, तपाईँलाई धर्मै लागेको छैन, नेताको आभारी भएर धर्म लाग्यो तपाईँलाई नेताप्रति। कि भगवान्ले दिनुभएको भगवान्ले दिनुभएछ भनेर भगवान्प्रति आभारी भएर हे भगवान्, नेताको भजन गर्नको साटो, नेताको भिडियो हेर्नको साटो, नेताको लाइक र सेयर गर्नको साटो, लाइक गर्ने लाइक गर्नु त्यो पनि केही छैन है, तर यतापट्टि भगवान्ले दिएको हजुरले मलाई दिनुभयो भन्दा धर्म लाउँछ कि तपाईँ उतापट्टिको बाटो हिँड्नुभएछ? भ्रमित छ कि यो सृष्टि, हामीले के गरिन्छ भने थाहै छैन हुन्न क्या हामीलाई। त्यही भएर मैले कुन कुन कुरामा भ्रम, तपाईँ केमा भ्रम, कसो हो यो सृष्टि कसरी हो त्यो हालिदिन्छु। कल्कि अब तपाईँलाई यो भिडियोमा तपाईँलाई के हालेर आँखा जगाउन खोज्दैछु भने कलियुग भनेको के हो पहिला है। कलियुग तपाईँ कलियुगमा हुन्छ भने थाहा छैन तपाईँलाई, तपाईँले सुन्नुभएछ कलियुग भनेको 5000 वर्षको भन्ने सुन्नुभएछ कतिले है, कतिले 4,32,000 भन्ने सुन्नुभएछ। कलियुगमा जब पापै पाप हुन्छ भनेपछि पापीको संरक्षण, पापीको नाश गरेर रक्षा गर्नु भगवान आउनुहुन्छ भन्ने भइसकेपछि यो अहिले भएको पाप होइन, यो भन्दा पाप के हुन्छ तपाईँले बुझ्नु त। मान्छे कति मान्छेहरू गे भएर हिँडेका छन्, गे भएर दिशा गर्ने ठाउँमा सेक्स गर्नु त्यो धर्म हो। अनि यदि त्यो धर्म हो भने सृष्टि विचलन हुने कुरो, सबैले सबै घे भएर हिँड्यो भने के हुन्छ भोलि गएर? सबै मान्छे घे भएर के त्यो धर्म कसरी धर्म भयो? एक त त्यो दिशा गर्ने ठाउँमा भगवान्ले दिशा गर्ने ठाउँ सेक्स गर्ने बनाउनुहुन्छ तपाईँलाई। सोच्नु है राम्रोसँग, भगवान्ले तपाईँलाई दिशा गर्ने मलद्वारमा सेक्स गर्ने बनाउनु भएको छ भगवान्ले। आँखा खोल्नुहोस् कि तपाईँ जाग्नुहोस्, तपाईँले के गरेर हिँड्नुहुन्छ तपाईँलाई थाहा छैन। यसको मतलब यो होइन कि मैले गेलाई अपमान गरेको होइन।
तपाईँ पनि भगवानको सन्तान हो। तपाईँलाई मैले माया गरेर जगाउन खोज्दैछु है। तपाईँको मानसिक समस्या नभए पनि तपाईँ मानसिक समस्या जस्तो केटीलाई मन नपराउने, केटाले केटालाई मन नपराउने समस्यामा जागरण हुनुभएको छ के? भगवान्ले तपाईँलाई, भगवान्ले जसलाई जीवन दिनुहुन्छ, तपाईँ भगवान्को सन्तान, तपाईँ आत्मा, अनि तपाईँले भगवान्लाई पूजा गर्नुहुन्छ, त्यही भगवान्ले तपाईँलाई चाका है, चाक भनेको दिशा हेर्ने ठाउँमा तपाईँको लिङ्ग घुसाएर यतापट्टिमा घुसाएर आनन्द आउने बनाउनु भएछ कि तपाईँलाई सोच्नुहोस् है, तपाईँले अलिकति के सोच्नुभएछ, के गरेर हिँड्नुभएछ, के चिन्तन गर्नुभएछ थाहा छैन क्या तपाईँलाई। तर यसको मतलब यो होइन कि फेरि तपाईँले गलत बुझेर गेहरूलाई अपमान, कसैलाई पनि कसैको अपमान गर्ने अधिकार छैन। सबैलाई मान सम्मान गर्नुहोस्, सबैलाई मिठो बोल्नुहोस्, सबैमाथि दया गर्नुहोस्, सबैमाथि करुणा बन्नुहोस्, त्यो हो भगवान्को सिद्धान्त। त्यसरी यो धर्म लाउने है। मैले तपाईँलाई यो कलियुग हो, तपाईँलाई कलियुगमा यस्तो हुन्छ के, कलियुगमा के हुन्छ, अब तपाईँलाई किन यो गलत हो त्यो भन्ने, एक त दिशा हेर्ने ठाउँ हाल्नु नै गलत हो नम्बर एक। चाहे तपाईँ लेस्बियन भएर केटी केटी बिच नहिँड्नु, त्यो कसरी गलत हो भने यो त सृष्टि हो, भगवान्ले चलाएको सृष्टि हो। तपाईँ त्यसरी त्यो बाटोमा हिँड्दा सबै मान्छेले त्यही बाटो हिँड्ने भने के हुन्छ? सृष्टि नै बन्द हुन्छ। कसैले छोराछोरी नै पाउन्नन्, सबैले मलद्वारमा उ गरेर हिँड्छन् छोराछोरी, अनि सृष्टि बन्द भयो। अब सृष्टि बन्द भयो, तपाईँलाई जीवनको आनन्द आयो। अनि भगवान्ले त्यही सृष्टि गर्नुभएको त तपाईँलाई भगवान्, तपाईँले सृष्टि नै तपाईँले बन्द गराउनुहुन्छ क्या। तपाईँले त्यसो गर्नुभयो, तपाईँले त्यसो गर्छ, अर्काले गर्छ, अर्काले गर्छ, अर्काले गर्छ, सबैले गरे, सबैले गरे सृष्टि बन्द हुन्छ। अनि भगवान्ले तपाईँले सृष्टि गर्नु बन्द गर्नु भनेर गर्नुभएको कि भगवान् आफैले चाहेर सृष्टि बन्द गर्ने हो? हेर्नुहोस् है, आँखा दिमाग हल्लिन्छ, यो ज्ञान भनेको यो हुन्छ। तपाईँले सोध्दै नसोचेको कुरा भनिन्छु मैले, जुन कुरा सोध्दै नसोचेको भनिन्छ नि, हो त्यो हो ज्ञान। किनकि हामी भ्रमित भएर हिँड्छ। अब कुन कुन कुरामा भ्रमित हुनुहुन्छ तपाईँ? पहिला पहिला यो भिडियोमा के हेर्नुहोस् भने तलपट्टि समय निकालेर जाग्नुहोस्। अनि यो भिडियोबाट के हेर्नुहोस् भने तपाईँ कलियुग भनेको कति भ्रष्ट हुँदो रहेछ है। त्यहाँ किताबमा है नेपालीमा हालिदिन्छु, नेपालीमा 3टा भिडियो हेर्नु, 5-5 मिनटका 10-10 मिनटका छन् है। कतिखेर फुर्सद निकाल्छ। अब तपाईँलाई फुर्सद भनेको के हो? पहिला तपाईँलाई नेताको भिडियो हेर्ने फुर्सद छ। मैले कलियुग भएर तपाईँ अब मर्दै हुनुहुन्छ, विश्वयुद्ध हुँदैछ, नेपालमा सङ्कट आउँदैछ भनेर यत्रो कल्याणकारी भिडियो हाल्दाखेरि तपाईँलाई कसैमाथि सेयर गर्न मन नलाउने धर्मको, अरूलाई धर्म गर्न मन नलाउन्न। तपाईँको एक क्लिकले यसले तपाईँ जाग्नुभयो भने अरू पनि जाग्छन्। तपाईँका फ्रेन्ड लिस्ट 200, 500, 1000, कतिवटा 2000 छन्, 2000मा 2जना मान्छे स्वर्ग तरे भने पनि तपाईँलाई धर्म लाउन्न। केमा धर्म लाउँछ तपाईँलाई? धर्म भनेको के? धर्म भनेको के? नेताको भाषण, मनोरञ्जनको भिडियो सेयर गर्नु, मनोरञ्जन गरेर टिकटक हेर्नु, त्यो सेयर गर्नु, त्यो रमाइलोमा धर्म हो तपाईँले? त्यसलाई धर्म लाग्छ? यता सरम लाउने क्या तपाईँलाई? धर्मको बाटोमा हिँडेर धर्म गर्न सरम लाउँछ, लाज लाउँछ। साथीले के भन्लान् मलाई, यो भिडियो सेयर गर्दाखेरि एक क्लिक गर्ने तपाईँलाई केही पनि भन्दैनन् साथीले। धेरै भने तपाईँलाई के भन्लान्, यो त भगवान्वादी रहेछ, यसले त भगवान्लाई मन पराउँदो रहेछ, यसले भगवान्को फोटो मन पराउँदो रहेछ, यसले भगवान्को सेयर गरेर मन पराउँदो। साथीको अब एउटा साथी है, तपाईँका 100जना साथी छन् अथवा कतिजना 20जना साथी छन्, 20जना साथीमध्ये त्यो तपाईँले जुन साथीलाई मन पराउनु हुन्छ त्यसलाई अर्काले मन पराउन्न है। मन पराउने त सबै बेस्ट भएर हिँड्थ्यो, सबै बेस्ट फ्रेन्ड भएर हिँड्थ्यो है, मन पराउन्न। अनि ती सबैलाई मन नपराउनेलाई तपाईँले लाइक र कमेन्ट गर्दाखेरि उसले तपाईँलाई बरु नराम्रो मान्ला करे। भगवान् त सबैको साझा, सबैले मन पराउने भगवान्लाई लाइक गर्दाखेरि तपाईँ कति भ्रमित हुनुहुन्छ के? तपाईँलाई सबै भगवान् के हो? भगवान् सबैको साझा हो। भगवान्को फोटो के हो? सबैको साझा हो। धर्मको बाटो के हो? सबैको साझा हो। मैले यो भिडियो बनाएँ, यो के बनाएँ? कुन कम्युनिस्टलाई अपमान गरेँ कि काङ्ग्रेसलाई अपमान गरेँ कि कुन चाहिँलाई अपमान गरेँ? कम्युनिस्टलाई मैले यो हिसाबले अपमान गरेँ कि अथवा कम्युनिस्टको कुरा गर्छु, कम्युनिस्टलाई लाल सलाम भन्ने, मान्छे मार्ने, मान्छे मारेर आन्दोलन गर्ने, त्यो मान्छे मार्नु राम्रो होइन भन्न खोजेको, त्यो भएर कम्युनिस्ट राम्रो होइन भन्न खोजेको कम्युनिस्टको सिद्धान्त। तपाईँ के भनेर हिँड्नुहुन्छ भने मेरो बा कम्युनिस्ट हो त्यही भएर म कम्युनिस्ट। तपाईँका बाले बाटो बिराउनु सक्दैनन्। अब तपाईँको बाले बाटो बिराएर तपाईँ नर्क जाने, बाले बाटो बिरायो भनेर तपाईँले पनि गल्ती गर्ने, बाले अरूले सबैले त्यही हेर्छन् त्यही भएर म हिँड्छु, मेरो साथी पनि कम्युनिस्ट हो त्यही भएर म कम्युनिस्ट हुन्छु, मेरो साथी कम्युनिस्टको बाटो हिँड्यो, त्यस्तो नीति लिएर हिँड्नुहुन्छ तपाईँ। तपाईँको बुद्धिको खोपडी छैन। ज्ञान भनेको के हो? कुनलाई ज्ञान भन्छ? नमस्ते गर्ने, मिठो बोल्ने, त्यो हो ज्ञान। त्यही भएर हेर्नुहोस्, जाग्नुहोस्। यो भिडियोमा मैले तपाईँलाई त्यही हेराइ हालिदिन्छु। अब त्यो भिडियोबाट तपाईँ अर्को अर्को भिडियोमा जानुपर्छ। कुन भिडियो हुन्छ तपाईँलाई मैले गीता हाल्न पनि सक्छु, गीताबाट जाग्न पनि सक्नुहुन्छ, तपाईँले यताबाट जाग्न पनि सक्नुहुन्छ, उताबाट जाग्नु, कताबाट जाग्नुहुन्छ जाग्नुहोस्। धर्मको भिडियो हो यो, भगवान्ले हेरेर बस्नुहुन्छ भने तपाईँलाई थाहा छ है। भगवान्ले हेरेर बस्नुहुन्छ, कर्मको फल दिनुहुन्छ भने थाहा छ। धर्म सम्बन्धी भिडियो र अरूको कल्याणकारी भिडियोलाई सेयर र लाइक नगरेर तपाईँलाई के गरेर धर्म लाउँछ? तपाईँले के गर्नुहुन्छ? फोकटमा प्लेटफर्म दिइन्छ, फेसबुकले फोकटमा दिन्छ, टिकटकले फोकटमा दिन्छ, सबैले इन्स्टाग्रामले फोकटमा दिन्छ। तपाईँले सेयर गरेर फैलाएर धेरैजनालाई फैलाएर चारैतिर हालेर सबलाई जागरण गराउँछु र अनि त्यसपछि जानकारी दिन्छु भन्ने छैन। तपाईँ जानुभएछ नेताको भाषण अथवा मनोरञ्जनमा भुल्नुभएछ के? परीक्षाकाल हो कि यो मनुष्य जीवन? परीक्षा दिन आएको यहाँ 100 वर्षको जीवन हो, स्वर्गमा 1 लाखबाट सुरु हुन्छ परीक्षाकाल भने त्यसै थाहा भएन। त्यही भएर जाग्नुहोस् है, जाग्नुहोस्। अब तलपट्टिको भिडियो हेर्नुहोस्।